साथीहरू, 1000 सब्सक्राइब त पुरा गरिसक्नु भइसक्यो होला तपाईँले आफ्नो युट्युब च्यानलमा, तर 4000 घन्टाको वाच टाइम तपाईँले कम्प्लिट गर्न सकिरहनु भएको छैन, कम्प्लिट भइरहेको छैन भनेपछि आजको यस भिडियो कन्टिन्यू सुरुदेखि लास्टसम्म हेर्नुहोला। मैले तपाईँलाई केही टिप्स अथवा केही तरिकाहरू तपाईँलाई मैले दिन गइरहेको छु। त्यस कारणले तपाईँले आफ्नो 4000 घन्टाको वाच टाइम तपाईँले केही दिन अथवा केही महिनामै तपाईँले आफ्नो युट्युब च्यानलमा कम्प्लिट गर्न सक्नुहुनेछ। साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ एक्टिभ राजा युट्युब च्यानल, साथमा म राजन। साथीहरू, भिडियो कन्टिन्यू लास्टसम्म बनिदिनु होला ताकि तपाईँले हरेक स्टेप बाई स्टेप तपाईँले हेर्नुभयो भनेपछि अवश्य पनि बुझ्नुहुनेछ आफ्नो च्यानलमा 4000 घन्टाको वाच टाइम कसरी कम्प्लिट गर्ने भनेर। साथीहरू, हामीले जुन हामीलाई 4000 घन्टाको वाच टाइम पुरा गर्नको लागि हामीले केही गल्तीहरू पनि गर्न हुँदैन, जुन गल्तीहरू म तपाईँहरूलाई सम्झाउँछु। तपाईँहरूले पहिलो नम्बर गल्ती रहेको साथीहरू, तपाईँले जे पायो त्यही भिडियो हाल्न हुँदैन। साथीहरू, जे पायो त्यही भन्दाखेरि मिक्स कन्टेन्ट खालेका भिडियोहरू, आज तपाईँले भ्लगिङ गर्नुभयो, भोलि गएर तपाईँले केही तरकारीहरू पकाउन सिकाउनु भयो, पर्सि गएर तपाईँले चिकन बिरयानी बनाउन सिकाउनु भयो। साथीहरू, यस्तो तरिकाले गर्दाखेरि च्यानल ग्रो हुन्छ, नहुने होइन, तर एकदम धेरैभन्दा धेरै टाइम लिन्छ, एकदम लङ टाइम लाग्न सक्छ तपाईँलाई आफ्नो च्यानल ग्रो गर्नको लागि। तपाईँले एउटै निचमा एउटै क्याटेगोरीमा रहेर तपाईँले युट्युबमा काम गर्नुभयो भनेपछि नि तपाईँको च्यानल छिट्टै नै ग्रो गर्न सक्नुहुन्छ र मैले बताएको तरिका तपाईँले फलो गर्नुभयो भनेपछि तपाईँहरूले अरूको भिडियो देखेर देखासिकी गरेर भिडियो बनाउने होइन। तपाईँलाई जुन हाम्रो वाइटी स्टुडियो, जुन तपाईँले यहाँ स्क्रिन पनि ध्यान दिएर हेर्नुहोस्, भिडियो स्किप नगर्नु होला। मैले तपाईँलाई भनिरहेको छु बार बार, भिडियो स्किप नगर्नुहोस्, मैले तपाईँलाई बार बार भनिरहेको छु। साथीहरू, मैले यिनी कुराहरू सिकाउनुभन्दा पहिला तपाईँहरूले गर्नुभयो एउटा काम रहेको साथीहरू, भिडियोमा एक लाइक गरिदिनुहोस्, च्यानल नयाँ भए च्यानल सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँहरूले यहाँदेखि यस्तै यस्तै खालेका भिडियोहरू तपाईँले निरन्तर रूपमा हेरिराख्न अनि केही कुराहरू सिकिराख्न पाउनुहुनेछ। साथीहरू, जुन तपाईँले मैले वाइटी स्टुडियो खोलेर तपाईँले साइडमा देखाइदिएको छु, यो वाइटी स्टुडियो हामीले के गर्नको लागि युज गर्ने हो त साथीहरू? सर्वप्रथम त हामीले वाइटी स्टुडियो के हो र यसलाई कसरी युज गर्ने यो बारेमा हामीले जान्न एकदम जरुरी छ। हो, हामीले वाइटी स्टुडियो कसरी युज गर्ने, के कामको लागि युज गर्ने, यति कुरा हामीले बुझ्यौँ र यति कुरा हामीले जान्यौँ भनेपछि हामीले आफ्नो युट्युब च्यानलमा 4000 घन्टाको वाच टाइम इजी कम्प्लिट गर्न सक्छौँ। केही महिना लाग्ला, 2-3 महिना लाग्ला। तपाईँलाई अरू युट्युबरले जस्तो मैले भन्दैन कि 2 दिनमै कम्प्लिट हुन्छ, 3 दिनमै कम्प्लिट हुन्छ, यस्तो होइन कि साथीहरू। तपाईँले यो निसमा, एउटै निसमा रहेर वाइटी स्टुडियोको जुन प्लान मार्फत तपाईँले काम गर्नुभयो भनेपछि तपाईँले छिटै आफ्नो च्यानल ग्रो गरेर छिटै नै तपाईँले 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ। अब कसरी त साथीहरू? हो, यदि तपाईँले पनि वाइटी स्टुडियो तपाईँले राखेर, तपाईँको मोबाइलमा राखेर तपाईँले कुनै पनि भिडियो अपलोड गरेर भ्युज कति आयो, वाच टाइम कति आयो, सब्सक्राइब कति भयो भन्दै तपाईँले यस्तै गरेर स्क्रोल गर्दै तपाईँले त्यति गर्नको लागि मात्रै तपाईँले वाइटी स्टुडियो खोलेर राख्नु भएको छ भने वाइटी स्टुडियोलाई तपाईँले डिलिट गरिदिनुहोस्। तपाईँको कामको छैन वाइटी स्टुडियो र युट्युब पनि तपाईँको बसको बात छैन, तपाईँले केही गर्न सक्नुहुने छैन। साथीहरू, तपाईँलाई यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ, यहाँ केही अप्सनहरू देखाइदिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ड्यासबोर्ड लेखेको छ, कन्टेन्ट लेखेको छ, एनालिस्ट लेखेको छ, कमेन्ट लेखेको छ, अर्न लेखेको छ। यहाँ तल 5वटा अप्सनहरू तपाईँलाई सो गरिदिएको छ। यही अप्सनभित्र नै त्यो चिज लुकेको छ कि तपाईँले आफ्नो 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्न सक्ने चिज यहीँभित्र लुकेको छ। तपाईँले ध्यान दिएर हेर्नुहोस्, कतिपय नेगेटिभ कमेन्टहरूको पछि नलाग्नु, नेगेटिभ कमेन्टहरू आउँछन्, तिनीलाई मान्यता गर्ने होइन, तिनीहरूलाई छोडिदिने। अब जे पोजिटिभ छ त्यसले नै लिएर अगाडि बढ्ने, नेगेटिभ हुन्छ, कोही मान्छे अलिकति माथि चढ्न लागेपछि खुट्टा तान्ने धेरै मान्छेहरू हुन्छन्, सो कारणले गर्दा तिनीहरूको पछि होइन कि जुन पोजिटिभको पछि लाएर हामीले काम गर्छौँ, म त्यसको पछि लाएर काम गर्दैछु साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, यिनी 5वटा अप्सनहरू देखाइदिएको छ। यिनी अप्सनमा तपाईँले ध्यान दिएर हेर्नुहोला ताकि तपाईँलाई एकदम बुझ्न एकदम सहिलो हुन्छ। तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँ एनालिस्ट लेखेर एउटा अप्सन आएको, तपाईँले देख्नुभएको छ एनालिस्ट लेखेर एउटा अप्सन आएको छ, यो एनालिस्टमा क्लिक गर्नुहोला। अब एनालिस्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लास्ट 28 दिनमा कति भ्युज आएको छ, तपाईँले ध्यान दिएर हेर्नुहोस्। त्यसपछि लास्ट 28 दिनमा वाच टाइम कति आएको छ, लास्ट 28 दिनमा सब्सक्राइब कति इन्क्रिज भएको छ है त। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्टेन्टहरू कतिको राम्रो चलिरहेको छ। अडियन्स हेर्नुहोस्, अडियन्स कति छन्, रिटर्निङ भ्युज, त्यसमा न्यू भ्युजहरू कतिको चलिरहेको छ, के चलिरहेको छ, यो त चिज हामीले सबै यहाँदेखि तपाईँले हेर्न मिल्छ, देख्न मिल्छ। यति हेर्नको लागि मात्रै पनि तपाईँले वाइटी स्टुडियो खोल्नु भएको छ भने अहिले नै भनिरहेको छु, फाल्नुहोस्, तपाईँको काम छैन। पहिला बुझ्नुहोस्, वाइटी स्टुडियोले खुदै बताउँछ कि युट्युबको जुन युट्युबकैबाट उ भएको यो वाइटी स्टुडियो, वाइटी स्टुडियोले खुदै बताउँछ कि कसरी युट्युबमा काम गर्ने, कसरी काम गर्दा भिडियोमा भ्युजहरू धेरै आउँछ अनि वाच टाइमहरू कसरी कम्प्लिट हुन्छ भनेर खुदै वाइटी स्टुडियोले बताउँछ तपाईँलाई, खुदै वाइटी स्टुडियोले बताएको छ। तपाईँले यो बुझ्नुहुन्न, तपाईँले हेर्न जान्नु भएको छैन होला। अब म तपाईँलाई सिकाउँछु साथीहरू, तपाईँले जे पायो त्यही भिडियो तपाईँले आजदेखि हाल्न बन्द गरिदिनुहोस्। जुन तपाईँले युट्युबले बताएको छ, जुन तपाईँलाई युट्युबले सिकाएको छ, त्यही भिडियोमा तपाईँले हाल्नुहोस्। कसो तपाईँको च्यानलमा भ्युज नआउने रहेछ, कसरी तपाईँको वाच टाइम कम्प्लिट नहुने रहेछ, त्यो म पनि हेर्छु साथीहरू। युट्युबले जुन वाइटी स्टुडियोले तपाईँले जुन भिडियो हाल भनेर बताएको छ नि, जुन टपिकमा भिडियो हाल भनेर बताएको छ, त्यही टपिकमा तपाईँले भिडियो बनाएर हाल्नुहोस्, तब तपाईँको वाच टाइम कम्प्लिट हुन कसैले पनि रोक्ने छैन साथीहरू। पहिलाभन्दा 2 गुणा बढी भ्युज, जुन तपाईँको पहिलाको भिडियोमा 150 150 भ्युज आएको थियो भने चाहिँ यो वाइटी स्टुडियोले दिएको टपिकमा तपाईँले काम गरेर मात्रै हेर्नुहोस्, तपाईँको त्योभन्दा 2 गुणा बढी भ्युज तपाईँको च्यानलमा आउँछ साथीहरू। अब तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस्, एनलिस्टमा दबाइसकेपछि तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोला, यहाँ माथि तपाईँले ध्यान दिएर हेर्नुहोस्, एउटा अप्सन देखाएको छ, रिसर्च अप्सन देखाएको छ, रिसर्च देखाइदिएको छ। यो रिसर्चमा तपाईँले क्लिक गर्नुहोला। रिसर्चमा क्लिक गरिसकेपछि तपाईँले देख्नुहुन्छ तपाईँको च्यानल मलाई देखाइदिएको छ, यहाँ तपाईँको च्यानलमा पनि तपाईँले यहाँनिर देखाइदिएको छ होला। तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँनिर के लेखेको छ, टप सर्चेस लेखेको छ। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँनिर टप सर्चेस लेखेर यहाँनिर लेखिदिएको छ। यो भागमा तपाईँले क्लिक गर्नुहोला। यो भागमा क्लिक गर्नुभयो भनेपछि तपाईँ भित्र पुग्नुहुन्छ। अब तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, हामीले कसरी काम गर्ने र कस्तो तरिकाले हामीले अब भिडियो बनाउने र कुन कन्टेन्ट हामीले लिने, कुन टपिकमा हामीले भिडियो बनाउने। अब यहाँ चाहिँ तपाईँले ध्यान दिएर हेर्नुपर्ने, जुन तपाईँले देख्नुभयो यहाँ टपिक्स युट्युबले तपाईँलाई सजेस्ट गरिरहेको छ, यो तपाईँले भिडियो बना, तेरोमा अलि राम्रो भ्युज आउँछ, पहिलाभन्दा अलि राम्रो चल्छ। तेरोमा आएको जस्तै मानौँ कि मेरोमा आएको चाहिँ मेरो च्यानलमा आएको मान्छेहरूले यस्तो खालको भिडियोहरू खोजिरहेको छन्, यस्तो खालको भिडियो हेर्न खोजिरहेको छन् र तैँले यस्तो च्यानल यस्तो टपिकमा भिडियो बना र तेरो भिडियोमा पनि राम्रो भ्युज आउँछ भनेर यहाँ मलाई सिकाइदिएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर देख्नु युट्युब मोनिटाइज सम्बन्धी भिडियो बनाउन भनेको छ मलाई, YouTube new update reuse content यो बारेमा पनि छ, how to monetize YouTube channel on one day लेखेको छ। यो इम्पोसिबल, वान डेमा युट्युब च्यानल मोनिटाइज हुँदै हुँदैन, मलाई यसको बारेमा राम्रो लागेन, मैले यो बारेमा भिडियो बनाइनँ। YouTube monetize reuse content program आएको छ। यिनी कुनै जति पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँ जति पनि यिनी टपिकमा मैले भिडियो बनाएँ भनेपछि नि मेरो राम्रो ऊ हुन्छ, राम्रो भ्युज आउँछ, राम्रो वाच टाइम पनि मिल्छ। मलाई तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै देखाइदिएको छ। तपाईँले पनि यिनी चिजहरूलाई फलो गरेर तपाईँले काम गर्नुभयो भने चाहिँ पक्कै पनि पहिलाभन्दा 2 गुणा बढी भ्युज आउँछ र पहिलाभन्दा 2 गुणा बढी तपाईँको वाच टाइम कम्प्लिट हुन्छ। जब तपाईँको च्यानलमा भिडियोमा भ्युज आयो भनेपछि जब सब्सक्राइब पछि नभाग्नु, सब्सक्राइब अटोमेटिक तपाईँको च्यानलमा अटोमेटिक नै आउँछ। तपाईँले यिनी चिजहरूलाई फलो गरेर काम गर्नुहोला। यिनी चिजहरूलाई फलो गरेर तपाईँले यहाँ के के देखाइदिएको छ, यिनी चिजहरूलाई फलो गरेर तपाईँले काम गर्नुभयो भने चाहिँ नि पक्कै पनि तपाईँको भिडियो कोही न कोही भिडियो अवश्य पनि भाइरल हुन्छ। जुन यिनी वाइटी स्टुडियोमा बताइएका रिसर्चमा गएर यिनी चिजहरू, यिनी टपिकहरू हेरेर तपाईँले काम गर्नुभएपछि 100% तपाईँको च्यानलको भिडियोहरू कुनै न कुनै भाइरल हुन्छ र राम्रो चल्छ, राम्रो हुँदै जान्छ। र बाँकी भिडियो मात्रै राम्रो भएर भएन कि तपाईँको थम्बनेल पनि क्लिक ब्याट हुनुपर्छ र टाइटल पनि जुन तपाईँले यहाँ देखाइदिएको छ नि युट्युब च्यानल मोनिटाइज, यो खालिको यिनी खालिको कुनै पनि तपाईँ जस्तै मानौँ मेरोमा यो मैले युट्युब सम्बन्धी भिडियो बनाउने भएको कारणले गर्दा मलाई यस्तो देखाइदियो, तपाईँलाई अरू कोही तपाईँको क्याटेगोरी अनुसार तपाईँलाई त्यहाँनिर सजेस्ट गरिदिएको हुन्छ। त्यस्तै खालिको तपाईँले भिडियो बनाउनुहोस्, कन्टिन्यू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। र अहिलेसम्म पनि भिडियो लाइक गर्नु भने भिडियो एक लाइक गरिदिनुहोस्, पक्कै पनि बुझ्नुभयो होला कसरी काम गर्ने भनेर। केही डाउट भए डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, जोडिनु होला। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा।